धन्यवाद सरजी।
सर, अहिले बसाइ हजुरको धरानै हो बढी?
होइन, म मेरो बसाइ काठमाडौँ नै हुन्छ। 2-3 दिन भयो म धरान आएको।
कलाकारितामा अलिकति तपाईँले टाइम कम दिनुभएको हो आज।
होइन, अहिले मैले गरि नै रहेको छु कामहरू होइन। अहिले मैले बल गरेर एकदम कसिएर गर्नु पनि देशको सिचुएसन यस्तो छ होइन। अनि आएको कामहरू हुनुपर्ने कामहरू पनि रोकिरहेको छ, त्यस्तो होइन, चलिरहेको छ, राम्रै छ।
श्रमदानमा पनि कसरी टाइम मिलाइराख्नु भएको छ भनिराख्नु भएको छ तपाईँ?
होइन नि, अब मेरो चाहिँ अलिकति देखावटी जस्तै मात्रै भएछ श्रमदान चाहिँ, अब खटेर गर्न पाएन। अब त्यही कलाकारिताको कामले गर्दाखेरि काठमाडौँ भूकम्पमा कहिले कहिले आउँदाखेरि मौका मिल्दाखेरि अलिकति त्यो औजारहरू समाउने मौका पाउँछ। श्रमदान गरे जस्तो देख साँच्चीकै श्रमदान चाहिँ मैले गर्ने मौका मिलेको छैन सर, त्यही हो।
त्यो चाहिँ यसो टाइम मिल्दा मात्रै जानु।
टाइम मिल्दाखेरि एकछिन छ्यासै हो।
हर्क साम्पाङज्यूलाई हजुरले चुनावभन्दा अगाडि नै चिन्नुहुन्थ्यो कि चुनाव पछाडि देख्नुभएको?
होइन, मैले चाहिँ चुनाव पछाडि मात्रै, जस चुनाव पछाडि चाहिँ उहाँलाई झन् नजिकबाट हेर्न पाएँ, बुझ्ने मौका पाएँ होइन। अनि चुनावभन्दा अगाडि मैले देखेको थिइनँ। जे होस् हेर्नुपर्ने चिन्नुपर्ने व्यक्ति चाहिँ हुनुहुँदो रहेछ चुनावभन्दा अगाडि नै। उहाँको जुन अहिले पुरानो भिडियो क्लिप्सहरू देखिरहँदा हेरिरहँदाखेरि चाहिँ मैले पहिल्यै चिन्नुपर्ने रहेछ चुनावभन्दा अगाडि नै जस्तो लाग्छ। जस चुनाव पछाडि चाहिँ मैले चिनेँ उहाँलाई।
समग्रमा भन्नुपर्दा हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्छ होइन, उहाँ
उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जोरदार माग उठिरहेको छ, त प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ हजुरलाई पनि?
राम्रै लाग्छ, बन्नुपर्छ। किनकि उहाँमा एउटा देशप्रतिको माया छ, उहाँ सबैसँग होइन, उहाँको कामहरू तारिफ योग्य छ होइन। उहाँको सबै हरेक पक्षले हेर्दाखेरि उहाँ बन्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँ मेयर साहब भएको देख्न चाहनुहुन्छ कि फेरि प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
म त दुइटै हो। अब धरानको लागि यति राम्रो गरिरहनु भएको छ होइन, अनि मेयर साहबमा एकदम पर्फेक्ट हुनुहुन्छ। अब प्रधानमन्त्री जानुभयो भने अझ देशको लागि दुइटैमा पर्फेक्ट हुनुहुन्छ, के भन्ने।
अहिले तपाईँ सुझाव दिनु पऱ्यो भने चाहिँ मेयरमा उठ्नुहोस् भन्नुहुन्छ कि प्रधानमन्त्रीमा उठ्नुहोस् भन्नुहुन्छ?
म त अब मेरो भनाइभन्दा नि उहाँको अब इच्छा होइन, उहाँको अब सिचुएसन परिस्थितिले उहाँलाई बनाउने हो। सो मैले के भन्नु र यसमा।
तपाईँ शुभचिन्तक भएको नाताले
हजुर, शुभचिन्तक भएको नाताले अब धरान मात्र होइन पुरै देशै बन्यो भने त म त प्रधानमन्त्री नै बन्नु भन्छु नि होइन। देश बन्यो भने धरान आफै पनि बनिन्छ। सो त्यो हिसाबले म चाहिँ मेयर मात्र नभएर प्रधानमन्त्री बनिदिनुहोस्, धरान जस्तै अरूमा पनि होइन विकास सबै ठाउँहरूमा होस् भन्न चाहन्छु कि। अनि प्रधानमन्त्री हजुर हजुर हजुर, एकदम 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 देश राम्रो हुनु भनेको धरान राम्रो हुनु होइन र।
खोला सङ्लो हुनुलाई त मूल सङ्लो हुनु पऱ्यो नि त होइन सर? मूल भनेको चाहिँ प्रधानमन्त्री होला होइन?
त्यही हो, अब आन्दोलन भनेको अब होइन, अब सोझो सिधा होइन सरल तरिकाले हुँदैन। आन्दोलन भनेको अलिकति त्यही एग्रेसिभ टाइपले नै हुन्छ, त्यो क्रममा भयो। अब यो दुःखद कुरा छ, अब के भन्ने, यसलाई दुःख लागिरहेको छ, त्यति हो।
जे जे आन्दोलन हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्थ्यो, किनकि देशमा परिवर्तन ल्याउनलाई हुनुपर्थ्यो, नत्र कति धेरै थियो नि त भ्रष्टाचारहरू होइन नेपालमा। अब त्यसकै विरुद्ध भ्रष्टाचार विरुद्ध भएको, अनि त्यो त अब गयो भनौँ न। अब आगामी दिनहरूमा आउने कुनै पनि नेता प्रधानमन्त्रीहरूले त अब भ्रष्टाचारको त भए पनि नाम लिँदैनन् होला जस्तो लाग्छ। त्यो हिसाबले उहाँहरूले एकैचोटि एकदम बवाल मचाइदिनु भयो क्या जेनजी टिमले। मलाई त्यस्तो लाग्दैन। अब हर्क साम्पाङ टिमले अब त्यसरी नराम्रो काम गर्ने भए यत्रो वर्ष भयो, पहिले पनि त उहाँहरूको नराम्रो गतिविधिहरू देखा पर्थ्यो होला कामहरू, तर एक्कासी मौकामा कति बेला मान्छेलाई यसो हुन्छ कि मौकामा चौका हानौँ, कति बेला दाग लगाऊँ भन्ने हुन्छ, त्यो हिसाबले होला जस्तो लाग्छ है मलाई चाहिँ त्यो आरोप लगाउनु चाहिँ होइन।
तपाईँ पनि कलाकार हाम्रो गायक चिन्नुहुन्छ पूर्ण बान्तवा,
पूर्ण बान्तवा गायक हाम्रो चिन्छु अहिलेको।
धरानकै हुन्छ। उहाँकै दाइ चाहिँ मिलन बान्तवा जो श्रमदाता पनि हुनुहुन्छ, उहाँको अडियो सार्वजनिक पनि भएको छ।
हजुर हजुर,
त्यो भएर चाहिँ हर्क साम्पाङकै टिम हो भन्ने चाहिँ
त्यो रूपमा मलाई अब केही थाहा छैन, कता मुद्दा के के चलेको केही पनि थाहा छैन। तर पनि अब उहाँहरूको मैले बाहिरी रूपले हेर्दाखेरि अब हर्क साम्पाङ टिमले चाहिँ एकदम राम्रो राम्रो कामहरू मात्रै गरिरहेको बेलामा यो अवस्थामा किन त्यसरी नराम्रो गर्नुहुन्छ र जस्तो लाग्छ मेरो आफ्नो विचार।
तपाईँलाई विश्वास लाग्दैन?
मलाई लाग्दैन, विश्वास लाग्दैन।
सर, अहिले त कलाकारहरू पनि राजनीतिमा आउन थाले होइन?
हजुर,
अब हर्क साम्पाङज्यू एकदमै चर्चित हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, पार्टी खोल्दै हुनुहुन्छ। अब तपाईँ चाहिँ हर्क साम्पाङको पार्टीको मेम्बरसिप चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
होइन, म त अब मेम्बरसिप नै नलिए पनि म त फेरि जसले राम्रो काम गर्छ पार्टीमै आबद्ध हुनुपर्छ जस्तो लाग्दैन। म जसले राम्रो काम गर्छ म उसैको सपोर्ट हो। सो म राम्रो काम गरुन्जेल सधैँ म पार्टीको नलिए पनि म सधैँ साथमा रहिरहन्छु।
हर्क साम्पाङको समर्थन चाहिँ जहिले पनि रहन्छ तपाईँको।
समर्थन जहिले नि उहाँले जबसम्म राम्रो काम गरिरहनुहुन्छ तबसम्म हर्क साम्पाङ मात्रै नभएर अरू मेयर, नेता, उपमेयर, प्रधानमन्त्री, वार्ड अध्यक्ष, वडा अध्यक्ष जो जसले राम्रो काम गर्नुहुन्छ देश आफ्नो गाउँठाउँ विकासको लागि उहाँलाई मेरो समर्थन नै समर्थन।
तपाईँ सक्रिय राजनीतिमा आउने सम्भावना छ कि छैन?
होइन, म त जान्दिनँ, त्यो मेरो त भ्याउँदैन, दिमागले भ्याउँदैन। सो म त त्यो विचारै छैन।
हजुरलाई उमेश राई भनेको मनपर्छ कि फुलन्देको आमा भनेको मनपर्छ सर?
मलाई दुइटै भनेको मनपर्छ। उमेश राई बेगर फुलन्देको आमा अधुरो छ, फुलन्देको आमा बेगर उमेश अधुरो छ। सो मलाई दुइटै मनपर्छ।
अब तपाईँको अपकमिङ प्रोजेक्टहरू त्यस्तो पाइपलाइनमा छ सर?
अपकमिङ प्रोजेक्ट भनेको अब मेरो टेलिभिजन कार्यक्रम त्यही मुन्द्रेको कमेडी क्लबलाई नै फेरि कन्टिन्यू गर्ने कुरा थियो। यो अहिले यो जेनजीको आन्दोलन अनि देशको परिस्थितिले गर्दा स्थगित भएको छ। सायद त्यो आउला, किनकि मैले अब एग्रिमेन्ट पनि गरिसकेको कुरा हो होइन, सो एडभान्सहरू लिइसकेको कुरा हो, त्यो पक्कै पनि ढिलो चाँडो आउला, त्यो एउटा भइहाल्यो टेलिभिजनको कार्यक्रम। बाँकी अब म्युजिक भिडियो अनि स्टेज प्रोग्रामहरू त छँदै नै छ।
अब तपाईँले पनि अहिले क्युआरटीको टी सर्ट लगाइराख्नु भएको छ, यो चाहिँ धरान बचाउने टिम हो भन्छ, क्विक रियाक्सन टिम हो भन्छ, उता पार्टीहरूले पनि नागरिक बचाउ समिति बनाएको छ कि यसले चाहिँ सर धरानमा द्वन्द्व पो आउने हो कि यो जेनजी आन्दोलनमा आगो बलिराखेको बेलामा भन्ने एउटा डर त्रास पनि भएको छ, के लाग्छ सर?
हजुर हजुर, होइन नि, यो त एकदम राम्रो टिम हो नि त, यो राम्रो काम हो नि त होइन। अरूले अब राम्रो राम्रो कामको लागि गरिरहेको काममा किन द्वन्द्व ल्याउने र?
उता पनि समिति छ बचाउने समिति भन्ने, यो पनि बचाउने समिति भन्छ, यसले झडप पो हुने हो कि?
होइन, अब होइन, बचाउने समिति गठन गर्दा किन द्वन्द्व आउँछ र? नष्ट पार्ने होइन, बिगार्ने समिति खोल्यो भने चाहिँ द्वन्द्व आउला, नत्र उहाँहरू त अब राम्रै कामको लागि नै त गरिराख्नुपर्छ। अरू पार्टीले भए पनि यता हर्क साम्पाङको टिमले भए पनि त बचाउने, बिग्रेको ठाउँलाई बनाउने होइन, भत्किरहेको ठाउँलाई बचाउने समिति बनाउँदा त्यस्तो द्वन्द्व नआउला जस्तो लाग्छ मलाई, जुनै पार्टीले खोले पनि।
समयको लागि धन्यवाद। यहाँसँग कुनै बेला अलि लामो कुराकानी गर्नेछौँ हामी।
धन्यवाद। होइन, एकदम आज यस्तो माहौलमा छौँ कि हामी होइन, अब धेरै हो हल्ला पनि भइरहेको छ, त्यसैमाथि राम्रै ठाउँमा भयो भने बोल्न चाहिँ म नजान्ने हो। अहिले अब बोल्ने क्रममा कतिपय अब भाटी पुऱ्याइन होला मैले होइन, बोल्ने क्रममा होइन, त्यस्तो होइन, एउटा होइन आदत पनि छैन कि यसरी बोल्ने।
जो जान्दछ नि सर त्यो जान्दिनँ भन्छ कि, जो जान्दैन उसले जान्दछु भन्छ। हजुरको यो महानताको लागि धन्यवाद।
फेरि अब मलाई चाहिँ कस्तो हुन्छ भने आज तपाईँको यो मिडियाबाट बोल्ने मौका पाएँ, म चाहिँ यस्तो बोल्थेँ यस्तो गर्थेँ भनेर पछि त पछि हुन्छ होइन, कि त सुरुमै यस्तो बोल्छु यस्तो गर्छु भनेको चाहिँ कुरा चाहिँ ठ्याक्कै त्यही टाइममा चाहिँ बिर्सिन्छु, अनि बोल्नुभन्दा अगाडि राम्रो सोध्छु, अनि बोलिसके पछाडि यो यो भनेर दिमागमा आउँछ, बोल्ने क्रममा चाहिँ बिग्रिरहेको हुन्छ। सो जान्दिनँ जस्तो आफूलाई फिल हुन्छ कि। सो धन्यवाद।